सागर डिस्टिलरी लिमिटेडको आइपिओ जसलाई परेको छ तपाईहरुले आफ्नो अब डिमेट खाता यानि कि मेरो सेयर खोलेर चेक गर्नुहोला। त्यहाँनिर तपाईहरुको डिमेट खातामा चाहिँ ट्रान्सफर भइसकेको छ सागर डिस्टिलरी लिमिटेडको आइपिओ सेयरहरू। सो अरू कम्पनीको तुलनामा यो कम्पनीले चाहिँ आइपिओ सेयरहरू चाहिँ छिटो डिमेटमा ट्रान्सफर गरेको छ। सबै प्रोसेसहरू एकदम छिटो हुँदै आइरहेको छ। तिहार छठ पर्व सकिए लगत्तै डिमेटमा ट्रान्सफर हुन्छ भनेर मैले तपाईहरुलाई अपडेट दिएको थिएँ भने तिहार सुरु भएको पहिलो दिनमा नै डिमेटमा ट्रान्सफर भइसकेको छ। सो डिमेटमा ट्रान्सफर त भइसक्यो, तर डिमेटमा ट्रान्सफर हुन साथ तपाईहरुको चाहिँ यो कारोबारमा आउँदैन। कारोबारमा आउनको लागि अब नेप्सेमा लिस्टिङ हुनुपर्ने हुन्छ। नेप्सेमा लिस्टिङ हुनको लागि एक हप्ता डेढ हप्ता जति टाइम लाग्छ। तर अब तिहार पर्व सुरु भइसकेको छ, त्यसैले अब यो तिहार छठ पछि चाहिँ नेप्सेमा लिस्टिङ हुनेछ र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि कारोबार सुरु हुनेछ। यस कम्पनीको नेटवर्थ भनेको 106.52 रुपियाँ रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 106.52 देखि लिएर 319.56 को बिचमा हुनेछ र त्यसपछि रेगुलर बढ्न त थाल्नेछ। तर कहिलेसम्म बढ्छ भनेर चाहिँ अब आइपिओ होल्डरहरूले जति होल्ड गर्न सक्यो त्यति लामो समयसम्म बढ्दै जाने हो। त्यति बेला नै थाहा हुनेछ कतिसम्म पुग्छ, हाई प्राइस कतिसम्म पुग्छ, कति फाइदा दिन्छ भनेर चाहिँ अब लिस्टिङ भइसकेपछि कारोबारमा आउन थालेपछि हामीले थाहा पाउन सकिन्छ। यसको बारेमा म तपाईहरुलाई थप अपडेटहरू पनि ल्याउँदै जानेछु र आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित अपडेटहरू, भिडियोहरू एकदम फास्ट हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गर्न भने नभुल्नुहोला।